हेलो, ल अब यो चाहिँ नाइटको टाइम है,
नमस्ते। अब नाइटको टाइम, अब आज चाहिँ हाम्रो के अरे मेरो कान्छी बहिनीको तर्फबाट हामीलाई यस्तो रेस्टुरेन्टमा लन्च गर्न लानुहुन्छ अरे।
कान्छीको तर्फबाट चाहिँ होइन है, प्लिज है, फेरि सेयरिङ is केयरिङ हो नि त, फेरि सबैको तर्फबाट।
यस्तो भनिदिन्छु के भनिदिन्छु, सेयरिङ हो भन्दाखेरि सबैभन्दा फेरि सेयरिङ धेरै गर्ने तपाईँले होला है।
हजुर, कहाँ कान्छीलाई मात्रै गर्नु अहिले म चाहिँ मैले बिल पेड गर्नुपर्छ लास्टमा। अहिले हेर्दै जानु, यो क्यामेरा चाहिँ तेर्साउनु नढाट्नु, तर हो नि फेरि भगवान्को कसम।
मेरो साइली बहिनीले पठाइदिए है। मैले अब यस्तो रहेछ कि त्यो त्यति हेभी मोटो पनि रहन्छ यो के मतलब के भन्छ त्यसलाई इङ्ग्लिसमा चाहिँ मलाई भन्न आएन, त्यस्तो पर्ने बाक्लो पनि होइन, पातलो नेपालीमा। अनि ठिक्क लाग्दाखेरि अब मलाई चाहिँ कस्तो छ नि यसो लाउन मन लागेर अब यो जागिरलाई मेरो साइली बहिनीले पठाइदियो है।
सेक्सी बनिरहेछ है उहाँ।
यो चाहिँ साइली बहिनी धेरै धेरै धन्यवाद तपाईँलाई, I love you, धेरै माया।
I love you. ल अहिले गएर उतै भेटौँ है, अब हामी कहाँ जाँदैछौँ भने
अनि उता गएर गर्ने अनि के अरे अब पापा मम्मीहरूलाई हामी चाहिँ खानासाना सब खानिदिएर रेडी गरेर नानी बाबुहरूले पनि खानिदिएर होइन उहाँहरूको इच्छा पुरा गरेर हामी हिँड्छ हिँड्नलाई।
हामी चाहिँ हिँडेको
अब इन ड्राइभर के भन्छ त्यसलाई पठाउने आउँदै हुनुहुन्छ, त्यसले जान्न हामी अब।
अब पठाउने ल
अनि बाबुको गाडी थियो होइन र हाम्रो बाबुको?
होइन नि, उहाँहरू त उतै सिधै गएको छ क्या, यहाँ नबोला मैले, टाइम वेस्ट हुन्छ नि त।
ए गाडी पनि लिएर जानुभयो कि बाइकमा जानुभयो त?
उनीहरू त बाइकमा हो कि आज गाडीमा थाहा छैन, किनभने एकदम ट्राफिक हुन्छ काठमाडौँमा, अब त्यही हो गाडी चाहिँ बिजी भएर आज 10-11 बज्छ अब।
बाइकमा नथाहा। अनि मेरो जय म्याडमको चाहिँ बेसरी लामो ड्युटी छ, एकदम बिजी, 10 बजे हुन्छ अरे, उतैबाट आउनुहुन्छ अनि सँगै घर आउने होइन, त्यस्तो पनि हुनसक्छ।
ल ल बाई।
अनि हाम्रो त लन्तरी चाहिँ के आइरहेको छ लन्तरी म जान्न 6 बजीसम्म, बिहान दिउँसो 2 बजी सुत्ने मान्छे 6 बजीसम्म सुतेको।
त्यो लन्तर जान त के गर्दैछ हेर्नु,
अहिले म भनिदिन्छु नि त के सर है, मान्छेले खासै भन्नु पर्दाखेरि त बिमार भएन रहेछ।
लास्टै सुत्ने। मेरो बिहोरा छ रहेछ कि अन्तरीको रहेछ। मान्छेले यहाँ हाम्रो फ्यामिलीहरूले चाहिँ प्राय अन्तरी राम्रो भन्छ, तर कति सुत्छ भन्नु त, अन्तरी कति सुत्दो रहेछ, भात खाएर कति बेर सुतेको त्यसले भन्नु।
अन्त म मटाएँ मेरो पेट लाएँ, त्यसो सुतेपछि पेट लाग्दैन, खालि फ्री खाएर अनि अन्त उसले बिचरा कति काम गरेको, पार्किङ सफा गरे, सिँढी सफा गरे, सब गरे, एक गरे।
भात खाने बित्तिकै आजै होला है भनेको।
आज मान्छे के भयो के भयो के
बेन्सन मिस्का आयो, ल बेन्सन मिस्का आयो, अनि त्यसपछि के गरे?
अनि बेन्सन मिस्कहरूलाई खाना खुवायो, उ गरे, जम्मै होमवर्कहरू गराइदियो, दुनियाँदारी सब गरेर। तर मेरो बहिनी काम चाहिँ गर्ने हो, बाबाआमालाई खाना खुवाएर उ गरेर।
अनि बाउआमालाई नै खुवाए भन्नु न, सबै मैले भन्नुपर्ने।
अनि मैले भयो अहिले बाबा मम्मीले खाना खुवाउँछ भने होइन त, ल हेर यस्तो यस्तो भनिदिन्छु कि।
अचम्म। अनि भन्नु नि त ननिष्ठ पनि।
अनि अलिकति कुरा गरेँ, झनै गर्ने कुरा भनेको
माथि हुँदा ठिक थियो, अहिले के भयो चिरिप्पै।
के गर्ने?
ट्याक्सी वेट गर्दा गर्दै अर्जुन मामा सन्चो भएन अरे क्या त।
बुरुस भन्छ अझ ब्रसलाई,
के भन्छ
बुरुस भन्छ ब्रसलाई। स्कुल पढ्नुपर्छ के, स्कुल पढ्नुपर्छ के,
कसले भन्छ? कसले भन्छ अरे?
स्कुल पढ्नुपर्छ के, स्कुल।
उनीहरूलाई चाहिँ पुरा विन्टर काठमाडौँ अलिअलि बिहान जाडो भएको छ, केटाकेटीलाई चाहिँ लगाइदिएँ, हामीलाई त त्यस्तो हुँदैन, चिसो लाग्छ।
अहिले भर्खर हान्दैन त भन्दाखेरि
अर्जुन मामालाई त जहिले।
मलाई चिसो लाग्छ भने लाग्छ, ज्वरो पनि जाकेट लाग्छ।
उनलाई चिसो लागिसक्यो,
त्यही त मलाई के अरे अलिकति बडी स्प्रे दियो भनेको
कपाल काटेछु न हौ।
किन यहाँ भन्दा पनि छोटो पारेर कसरी दिन्छ अर्जुन मामालाई, फेरि विरक्त लगाइदिन्छ कि
कपाल काटिसक्यो।
को आउनु भयो होला फेरि त। बहिनी धेरै चढायो मलाई अहिले यतिखेरको बारे।
तर होइन, मलाई यहाँको मिठै लाग्छ है, तर मिठै छ भने है
होइन, यहाँको मिठै छ कि, तर सक्दिनँ
यस्तो गरिदिन्छ।
सक्दिनँ। त्यही छिटो हमा मिलाइदिने के खाएँ। अब बाबुले भन्यो दुबईमा यो यस्तो खालके अरू जग्गा पाएन हामीले, दुबईमा जुन चाहिँ खाएको थियो भने होइन। हो
अनि यो उम्लेको चाहिँ के हो त्यो उम्लेको चाहिँ?
एकछिन
उम्लेको के हो अरे कान्छी, उम्लेको
के होला अर्जुन दाइ?
उम्लेको के हो अर्जुन दाइ भन्नु त?
हजुर,
ल दामै
मैले उम्ले चाहिँ के
उम्लेको के हो रे?
झोल पनि छ, सबै छ, के हो यो?
अहिले लास्टमा लगाउँ है, अहिले लास्टमा लगाउँ, तर यो त पाकिसक्यो
के हो रे भनिदिनु रे क्या यो उम्लेको झोल।
सानो पानी हुन्छ क्या, झोल उयो हुन्छ।
के हो राजा?
यो बोकाको रगतलाई पानीसँग मिसाएर मालेको
छ्या बिचरा त्यस्तो नभनिदिनु न।
भन्नु न के हो यो चाहिँ?
फेरि मरेन।
300मा राख्दा ठिकै हुन्छ, किनभने भकभक उम्ल्यो नि त। यहाँको चाहिँ एकदम फर्स्ट क्लास छ है हाम्रो फेरि।
दिदीलाई कस्तो लाग्यो?
उसले त नानाभरि जम्मै
ल आज चाहिँ हामी सबै फ्यामिली
दिनभरि सुत्नु नम्बर 1, दुईजना।
हो र।
ड्रेस चाहिँ म दिएको कि
कुन ड्रेस?
मारियालाई यो ड्रेस
ए अनि कसले ल्याइदिएको त्यो चाहिँ भन्नु न पहिला, ल्याइदिएको कसले?
साइली मैले पठाइदिएँ,
ए अँ त नि, हो त नि।
शिलाले पठायो भने यो अनि हो र
साइलीलाई बिचरा यस्तो छान्न आयो त, उसलाई त ऊ यस्तो ज्याकेटहरू मात्र छान्न आउने
ठुलो भएर मलाई दिएको नि,
हो। मलाई ठुलो
बेन्चलाई ठुलो भएर मलाई दिएको।
स्मल साइज पनि ठुलो भएको क्या मलाई साला, तर पनि ठिक छ। दिदीले लगाएपछि मैले लगाएको जस्तै हो, हो कि होइन?
हामी त दिदी बहिनीले उसले चिकन खायो, हामीले पनि चिकन खाएको सरा हो।
पानी छ यसमा। लगाइदिउँ होइन खानेको अलि पछि हाल्नु पर्छ, पछि खाएर ब्ल्याक त हुन्छ त तपाईँको।
मैले पोर्क खाएँ भने पोर्क खाएको सरा हो क्या।
र पनि तिम्रो त्यति सानो त होइन होला जस्तो लाग्यो।
ला तर म्युजिक बजिरहेछ, केही हुन्न होला है।
भाइ
आमा उसको अर्डरको आयो यहाँ,
भाइ हात हानेर बाउल तर्सिहाल्नु पर्ने।
अर्जुन दाईको
यहाँको अर्डर आइदियो।
यो चाहिँ यो खोर्सानी आइसकेको छ यहाँनिर,
अलिक खुल्सामा बनाउनु।
त्यो बेहोरा नभएको है।
यहाँ चाहिँ खोर्सानी आइसकेको छ है। यो चाहिँ अन्तरीको लागि तिनवटा, काइलीको लागि तिनवटा, मेरो लागि तिनवटा, कान्छीको लागि। तपाईँ खानु कि नखाने?
नखाने म त खाँदैन।
यो चाहिँ अरुण दाईको स्पेसल है।
अरू जाँदै मगाउनु भएको
चाख्ने के सिधाइसक्यो।
हेर्न
पर्लाई मिठो
पिरो मलाई नि हालिदिनु न यहाँ दुईवटा जति। अनि भेनाले भन्नुभएको थियो त कस्तो छ यहाँ त चाख्नु पर्छ भनेर भन्नुभएको थियो, त्यही भएर एक्साइटेड भएर रेडी भएर म तिमीलाई अर्को प्लेट दिन्छु।
मिलाएर खाएको
ल अब चाहिँ खाना आएपछि देखाउँला।
मैले
म्युजिकले पुरै डिस्टर्ब हुन्छ होला, तर पनि हामीले जस्ट एउटा
आज फेरि बर्थडे पार्टी रहेछ नि त यहाँ।
हामी नाच्नु पर्ने
जस रमाइलो भइरहेछ। बिस्तारै बिस्तारै हामी सानो सानो क्लिपहरू गरौँला।
अर्जुन दाई रमाइलो भयो?
बदलै रमाइलो, आफ्नो फ्यामिली बसेको रमाइलो, सबजना मिस्टर रमाइलो छ नि।
चिकनको सन्तानहरूलाई देखाइदेऊ न हौ यता।
आउँदैछ चिकन।
ल
5 मिनटमा लुगा लगाएर रेडी भएर छोराछोरी रेडी
खै 2 बजेदेखि त अनि आत्तिएर फोन हानेको हाने थियो त।
म भनेको नि उनीहरू नउठेको। अर्जुन कसरी उठाएको थियो भनिदिनु त।
अनि म गएर
होइन के अरे मुया तिमी सिधा पो गएर सुतेको
त्यसको झोली टिकीहरूको जय अलिकति हालिदिनु जय मलाई
होइन त्योमा होइन, त्यसमा बाउलमा खाने
स्पाइसीवाला चाहिँ हालिदिनु न, स्पाइसीवाला चाहिँ हालिदिनु दाइलाई,
अलिकति।
पहिला दाइलाई हालिदिनु न।
होइन, यो फालिदिनु खोजेको यो
हामी त जेम्स बाबुले हामी पहिला कति आएको नि, उयो कान्छीहरू गइकन नि हामी दुईचोटि आयौँ है।
ल
कस्तो लाग्छ टेस्ट चाखिहाल्नु।
एकदमै उहाँ चाहिँ मलाई त्यो गहिरो चम्चा दिनु न, चम्चा
आफै आफै हाल्दै खाने, आफै आफै हाल्दै।
त्यहाँ आफै आफै हाल्नु है, त्यहाँ आफै आफै हालेर खाने।
त्यो चम्चा दिनु न त।
चमचम देऊ अरे अन्तरी देऊ न।
त्यस्तो
ल
हो
एउटामा चिकन हाल्नु त्यसमा,
ल चिकन आएछ, चिकन हाल।
नानी हो हो अँ ल्याउनु
तपाईँलाई हाल्नु। हुन्छ हुन्छ ल्याइदिइराख।
उ त्यो नुडल पनि हालिदिइहालौँ।
ए भाइ फ्ल्याट त हुन्छ के खाइहाल्नु पऱ्यो, लिएर जानु
नुडल्स हालिदिउँ कहाँ? ए अँ है त्यो चाहिँ हो, तर प्लाप्तै हुन्छ हो।
यहाँ नहाल्नु न,
अन्दाजु कैसा लगा?
भाइ मलाई एउटा बोल ल्याइदिनु न प्लिज।
ठिक लगा, तर यहाँ इलायचीको
ल्याइदिँदैछ
मिठो लागेन?
बास्ना
दामी छ त। ल खाऊ। Thank you भन, thank you भन,
तिमी खाऊ न, आमालाई अहिले दिन्छु।
Thank you भन। ल खाऊ, सुपहरू खाऊ न बाबा।
मेडिसिन हालिदिउँ
ल ल हाम्रो माम पनि आइसकेको छ, गुरुङ सरले चाहिँ हाल्नु भइसकेको छ।
के त्यो दिनु बहिनी हामीलाई राइस पनि हाल्नु। ल बेना तपाईँ खानु त, हामी आफ्नो आफ्नो हुँदो भने सबैलाई सबैलाई गर्न थाल्यो भने त अहिले आफ्नो खाना सबै
आफ्नो आफ्नो बन्दोबस्त गरौँ है।
त्यही त सबैजना
कान्छी
मलाई भन्नु न ल।
ल
मलाई चाहिन्छ नि।
वाउ दामी दामी।
मलाई भन्नु।
ल र मेरो अन्तरी बहिनीले चाहिँ यहाँ मजाले खाँदैछ। ल टेन्सन खाऊ ल चिकन बाबा। ल
राइस
ल ल खाऊ कान्छी, तिमी चाहिँ खाऊ त, तिमी खाऊ अनि त्यो क्याप लगाऊ, हामी आरामले खान्छौँ, खाऊ।
खानु न, खान्न अहिले दिदी।
अहिले खाँदिनँ म त।
बेबी
मलाई चाहिँदैन,
अन्तरी पनि खाँदैन होला अहिले।
बेबी
तिमी खाऊ त्यहाँ, हालेर खाऊ अनि हामी आरामले खान्छौँ।
म त राख्दैन, म त राख्दैन,
अर्जुनलाई नराखिदिनु अरे राइस।
यहीँ राख्दै हामी यहीँ पैसा म यहीँ खान्छु।
खाँदैन खाँदैन
राइस खान भनेको होइन?
अनि यहाँ बिरामी जाने मलाई
ल बेन्सनको फरमाइसमा आयो चिकन, चिकन छान पुरा मन परायो कि बेन्सन त्यही भएर। ल खाऊ त्यहाँनिर अनि खाएको खाऊ। ल ल त्यो खाऊ अनि तर उयो पनि खाऊ न, माम पनि बेन्छन् चुप लाग।
मामसँग खाऊ भने
बहिनीलाई खोर्सानी दामी छ है।
खोर्सानी हेर त। होइन,
मिस्का
ल कान्छी लगा।
ल हाल त्यहाँ
मामसँग मिठो हुन्छ क्या यो त।
मामसँग दामी पढी भएको लिएर जानेहरू सबै।
सबै हामीलाई बढी भएको जाने लिएर जाने।
हजुर
खाऊ। अनुदानले माम खाइसकेको? अरे कति छिटो खाएको त अनि, एकछिन पर्ख्यो भयो।
अर्जुन त आज 100को स्पिडमा हुनुहुन्छ।
100को स्पिडमा हो, उतैबाट रेस खेलेर आएको हो नि त।
हो क्या, 100को स्पिडमा हुनुहुन्छ।
घरबाट आउँदै 100को रेसमा थियो ऊ।
ल कान्छी, तैँले माम किन नखाएको?
अहिले लास्टमा हामी खान्छौँ दिदीबहिनी, बिस्तारै बिस्तारै।
पर्लै मिठो पानी हाल्नु।
गुरुङ सर फेरि भोक्काएर आएर चाहिँ अफिसबाट पुरै खतरनाक।
ल है आमा है
हाल्नु त चिकनको यो ग्रेभी हाल्नु न अनि।
छ छ
ए छ
हाँसिन है।
दामी छ तर
ल ल
उनीहरूलाई चाहिँ मन पर्दैन यहाँको खाना त्यस्तो खासै, तर हामीलाई चाहिँ बेस्ट हो फेरि। ल खानु, धेरै स्वाङ नपार्नु न। ए स्वाङ चाहिँ फेरि धेरै पार्ने क्या गुरुङ यहाँ। ल खानु।
साह्रै मिठो हुन्छ कि
उसले पनि फेरि स्लो इमोसनमा खाने हो नि त पेन्सनले। यो चाहिँ चिकन
फ्राइड चिकन
मिठो हुन्छ नि यो नि।
ल
यो चाहिँ ठिक लाग्छ क्या मलाई, यो लिनु
ल हामी चाहिँ अब यसरी बिस्तारै बिस्तारै खाँदै।
मिठो हुन्छ जोरे।
दामी कस्तो छ?
सब
खोर्सानी लिइहालेको छ फेरि। ल हाल्नु न तपाईँलाई।
बोल्नु खाँदैन म त, हाम्रो त फेरि जुठो चल्छ होइन।
ल यहाँ अन्तर र मलाई नि हालिदिनु अलिकति यो साइडमा।
स्लो। ल यो त्यता राख, ल यता राख,
अन्तरी यहाँ हाल त।
यो थुक्पा चाहिँ किन नखाएको?
ल हाल त अन्तरी यहाँ साइडमा खस्छ।
यता राख।
यहाँ
दाइलाई यहाँ पिर परिसक्यो।
यो थुक्पा चाहिँ किन खानु?
यो थुक्पा अहिले लास्टमा यो सुपसँग खाने हो नि त लखने।
के गर्नु हो?
कति हतार गरे होला।
बड दामी,
दामी भएको छ।
होइन कि यस्तो हुन्छ कि यो कुङपाउ चिकन नि बाहिर मगाउँदा यस्तै दिन्छ, यहाँ चाहिँ यो ग्रेभीवाला दियो कि।
ल हामी चाहिँ यसरी खाइरहेको छौँ है।
मैले खास यो मगाउनु खोजेँ।
बड दामी, यो एकदम दामी छ।
दामी है।
कुन चाहिँ?
यो अहिलेको
टिमुर बेसी हुन्छ तर यसमा।
यो चिकन मात्र
त्यो होइन बिचमा
यो चाहिँ मेरो फेभरेट है फेरि।
लु राखिहाल्न त्यसमा
उसले खाने
बड दामी लाग्छ है मलाई पनि, त्यही भएर।
मैले मन
कान्छी लगा ल यहाँ राखिदिएँ है म।
अहिले खानुपर्छ।
मिक्स फ्राइड राइस हो क्या यो चाहिँ, स्टिकी राइस हुन्छ, दामी हुन्छ क्या यो। अहिले खानु यहाँनिर। ल हामी चाहिँ अब बिस्तारै बिस्तारै खान्छौँ।
मिठो रहेछ नि, राम्रै पकड्लाई मिठो
कस्तो रहेछ दाजु? तर तपाईँ आज के भयो भयो अलिकति सन्चो नभएको जस्तो भएको छ क्या।
हाँस्ने पनि एनर्जी छैन दाइसँग।
छैन एनर्जी नै छैन आज।
बाबु
त्यो जिब्रो चाहिँ ननिकाल्नु त, कति गरेको जिब्रो
निकालिदिनु
ननिकाल्नु क्या। एकछिन एक मिनटसम्म जिब्रो नगरिकन बस्नु त।
बड दामी ढले, म त ढले
दामी ढले
ढले, म ढले कि बेबी।
पकड्लाई मिठो
अर्जुन दाइ भित्रभित्र मन भित्रभित्रबाट के भन्नुहुन्छ? अल्लै मिठो।
भने भने छ है अन्तरी।
यहाँ खोर्सानी खोर्सानी भएर नि
भुइँचालो आउँछ भुइँचालो।
बस्दैन बेबी,
बस बेबी।
तिमी खाउ न।
खानु न पहिला।
पाक्यो त यो उम्लेकै थिएन।
नुडल्स।
होइन भयो, नुडल अलरेडी प्याकेटको छ प्लास्टिक।
यो त स्टिम रहेछ।
स्टिममा
कहाँ पुगेर आएको तपाईँ?
आश्रम गएर आएको नि अनि सबै यस्तो सबै
ए ल ल पाएछ छैन हेर्नु है। हो दामी।
अहिले त मन परायो। कस्तो भएछ भेना?
अनि माथि पनि एक चम्चा के अब सब एभ्रिथिङ।
नुडल्स खानु। कान्छी साह्रै राम्री अरे।
को राम्री?
कान्छी
अघिसम्म चाहिँ के भन्दै हुनुहुन्थ्यो घरबाट? घरबाट आउनुसम्म के भन्दै हुनुहुन्थ्यो?
होइन कि तिम्रो अर्कै जाति कान्छी जस्तो राम्रो त मैले भन्न त कान्छी सबैभन्दा राम्रो कान्छी
एकैछिनमा चेन्ज हुने।
तपाईँले धेरै नभन्नु कान्छी जस्तो राम्रो मैले भने पहिले जमानामा
जमानामै भनेको हो दाइ।
मलाई यसरी मेरो बाउआमा मरेको कथा चाहिँ तपाईँले जान्नै पर्छ।
तपाईँ राम्रो हो कि अनि तपाईँले
ल राइस चाहिँ सबै।
यो चाहिँ म बच्चा नगराउनै जान्छु नि।
सरी सरी, कति धेरै पिरो खाएको भन्दै छ मिस्का। पिरो नखानु काली।
हल्लाले गरेर आज बाहिरको हल्लाले गरेर क्या त्यो उयो लिएर आउनु पर्थ्यो नि, किन नलिएको माइक?
भने कि आज
के त अब
जहाँ गयो नि खानु चाहिँ नछोड्ने है। अनि
अर्जुन दाई
दाइ यता आउनु न,
अब
मान्छेले राम्रो भन्दैन कि
के गरे मैले के नगरे त्यो आफ्नो खान्छ सबै बुझाएकै राम्रो होइन।
मलाई चाहिँ यस्तै चपस्टिकले नै खानु मन लाग्छ।
के अरे त्यो उसले
सँगमा पर्ने सँग
अब हेर्नु सक्नु खान्छु।
यहाँ त्यहाँ जहिले
हामीले यहाँ
साह्रै आत्तिने क्या मेरो दिदी त। तातो कि एकदम तातो।
तातो छ ल।
त्यसको जिब्रो फेरि हान्ने पनि
आम्बो भेनाको खुवाइ त नि मर्छ त नि। कस्तो छ भेना? सुपर।
ल खतरा
त्यो के हो? त्यो फुल जस्तो
दामी
ढले
जो त्यो फुल के हो? त्यो फुल जस्तो
कुन चाहिँ फुल हौ?
त्यही हो।
टाढोको फुल रहेछ, टाढोको फुल रहेछ।
असो
दामी लाग्यो।
तर मेरो बाबुले खानु
चाख्नु पऱ्यो।
दामी। ल भेना, म मेरो भाग अब यो चाहिँ
बाबु कान्छी
नुडल त धेरै रहेछ भेना, नुडल धेरै रहेछ।
क्या खाइदिन्छ नि त फेरि दुई गाँस
खान खान
खतरा मिठो है।
मिठो
साह्रो मिठो।
तर कपिराइट पर्छ आज, गीत पुरा बजेको छ, राखिदिनु
यो लिएर जानुपर्छ नि, होइन यो लिएर जानुपर्छ,
हो। ल अब हामी चाहिँ यसरी यहाँ सक्नु आँट्यो, सबै अलमोस्ट सक्यो।
यो पास गरेर जानुपर्छ।
ऊ अन्तरीले छोरालाई स्याहार्दैछ, काइँली यता स्याहार्दैछ।
थाक्यो है, धेरै
यहाँ पुरै सुप बोकेर लिएर जाने अरे घर ऊ।
लान भोलि खानु भन्ने
औ पेट फुट्ला है बाबा, म मरेँ आज त। मैले त फ्राई राइस पाएँ, फ्राई राइस
एक प्लेट खाएर सकिसक्यो।
सबैले बराबर खान्छ यहाँ।
बराबर खान्छ, कोही भन्दा कोही कम छैन। प्लिज है। खाऊ, म त थोरै
ल
ए म खाँदिनँ भनेको होइन अघि, अलिकति उसले खाँदिनँ भनेको थियो अर्जुन दाई अघि, हेर्नु त अहिले।
बाबा म त सकेन दुईजना
फेरि मगाएको राइसहरू
अनि खानु परेन कस्तो होला भनेको।
यो
आफू चाहिँ टन्न खाएर अघि नै अगाडि अगाडि अहिले
कता अहिले फेरि त्यत्रो सबै भइसकेको छ, अनि फेरि किन मगाएको अहिले फेरि भन्छ।
यहाँ दुईजनालाई चाहिँ पुगेन अरे।
बिहान पनि त्यस्तै गरे उनीहरू दिदी बहिनीले त्यत्रो सबै कुरा सबै गरे।
ल यहाँ दुईजनाले चाहिँ अब खाँदैछ यिनीहरू दिदी बहिनीलाई।
ए खाने हो। हामी फेरि अघि कति घुमेको नि त डाँडामा, पानी पर्दा नि टुक्की टुङ्गो आएको।
डाँडामा घुम्यो
अर्जुन दाई आधी बाटोबाटै भागेर आउनु
के है,
मैले
हामी चाहिँ यता सकेर ऊ सक्यो, अब उसले
यिनीहरूको यसरी साथी छ जिन्दगीमा पागल भयो।
झगडा परिरहेको छ दुईजना।
म चाहिँ बिस्तारै खान्छु, ऊ चाहिँ छिटो खान्छ क्या।
म त छिट्टै
स्टोरी भन्दा नि अब कान्छी र म त के अरे काली र म त स्कुटीमा आएको नि त। के भन्यो भने मलाई त केही खानु मन लाग्छ छैन, अघि दिउँसो नै खाएको डुम डुम भएको छ पेट होइन, बेसी अर्डर नगर्नु, ठिकै खानु, अल्छाल खानु हुँदैन भन्यो होइन। मलाई त केही खानु मन लाग्दैन भन्यो। अब हेर्नु
हिँड्नु भने
त्यो मोबाइल चाहिँ कहाँ छ?
यो बोतल लाने
मोबाइल
यो बोतल पर्दैन किन लानु?
लान्छ, म त कस्तो पानी खान मन लाग्यो।
ल छिटो
गाडीमा छुट्टिएछ
ल छिटो गरेर
औ गुरुङे,
अहिले त अघि नै
जाने
क्या
गाडीमा उयो गर्दै आएको नि त म
पैसा तिर्नु पर्यो नि,
चलेको के भन्दैछ?
त, कस्तो धुर्मुस धुर्मुस न धुर्मुस भएर आएको थिएँ म त।
मोबाइल गाडीको चेपमा छिरेको छ अरे।
होइन हो साँच्चै भनेको हो क्या भेना, कसम हो
त्यो टेक्निक है कान्छी।
पैसा तिर्नुमा।
भनेको।
औ के छ विचार?
तपाईँ चाहिँ के छ विचार? तपाईँ चाहिँ के छ विचार? त्यसै हामीले बुढाबुढीले उयो गर्नु
ए मोबाइल होइन, मोबाइल गाडीको चेपमा छिरेको छ अरे।
अब यहाँ खायो 3 पाती लास्टमा।
अब मोबाइल छैन भने त अब उसलाई हामीले जबरजस्ती गर्नु मिलेन, नभए त अनलाइन क्युआर गर्नु पऱ्यो उसले।
अनलाइन
अब
गर्छु गर्छु, अहिले गरिराख्नु, अहिले पछि उयो गरिदिन्छु।
त्यो राम त्यसो लग्यो आज छोडे बुढोले,
क्या जिन्दगी
मेरो छोडे बुढो I love you बुढो।
ल छिटो बिलमा आउनु ल।
ल बिल मगाउनु।
ल
दिल मगाएको छु है।
जेठस बाबु तपाईँ केमा सेन्टिमेन्टल भइरहेको अहिले?
अब हाम्रो जिन्दगीमा जिन्दगीमा अब आज काइँलीले धेरै ट्राई गरे।
अहिले यो हल्ला मात्रै हो कि आखिरमा तिर्नु पर्ने मैले नै हो क्या, मलाई थाहा छ नि त।
हो
स्पोन्सर बाई पोखरा।
तर आफ त साह्रो राम्री भएको सक्दैन है।
अन्तरी अरे हौ।
के भएको
उठ न एकचोटि, उठ न एकचोटि।
त्यहीँ बस्नु न एकछिन।
नगर्नु दाजु, राम्रो भन्दैन। एउटा यो
तिन पाती खायौँ अनि तिन पाती कुरा
दाजुलाई एउटा अवसर सुन्नु है दाजु, यहाँ म नगर्न सुन्नु, तपाईँले कति बिल ट्याक्कै बताउनु भयो भने तपाईँलाई 1000 इनाम लु।
म चाहिँ सुटुक्क हेरिहालौँ न, यहाँ मनलाई शान्त बनाउँदै गर्छु क्या।
ए हामीलाई नै थाहा छ तपाईँ कति थाहा के अरे कसो
ठ्याक्कै बताउनु लु, बताउनु न 1000 लु।
नथाहा अरे उसलाई, नथाहा अरे।
होइन साँच्ची ठ्याक्कै बताउनु, तपाईँ केही गर्नु पर्दैन, तपाईँले सट्याक्कै लिएर जानु के।
उसको वालेट हेर सुकेर केही छैन।
ल ल ठ्याक्कै बतायो भने म त ट्याक्कै ल ल ठ्याक्कै बतायो नि लु।
कति भएको के थाहा त हामीलाई है साह्रो
क्या छड्के आँखाले यस्तो गर्दैछ नि फेरि
छैन हामीलाई तपाईँले भन्नु है।
लु भन्नु भाइ, मौका फेरि फेरि आउँदैन,
हेर्दा।
यहाँ सिकाउनु पऱ्यो है मैले
ल अवसर त्यस्तो फेरि फेरि आउँदैन।
यस्तो उयो अन्दाजी के कति उठ्यो होला गेस गर्ने क्या,
गेस गर्ने
अन्दाजै जमिन 14-15 हजार चाहिँ आयो होला है।
अन्दाजी कति आयो होला भन्ने टाइपको क्या। 14-15 हजार एउटा एउटा ठ्याक्कै यति भनेर क्या।
एउटा भन्नु,
त्यही 1500 14-15 हजार त्यति आयो।
एउटा भन्नु न, 14 या 15?
एउटा भन्नु
14 भनिदिनु
ल 14 अरे।
14 भएन, 14। यहाँ हात यहाँ राख्नुहोस्, ठ्याक्कै मिल्यो भने साटै तान्नु, मिलेन भने फेरि जस्तो छ उतै
यहाँ
पर्दैन मान्छे,
यहाँ राख्नु न, हात राख्नु यहाँनिर ल हेर्नु है।
त्योभन्दा बेसी आयो
औ
बाबा। कहीँ मान्छे
छेमाले ज्याकेट बोएछ। हस् हस् आउँदैछु काली। अन्त छेमाले ज्याकेट बोएछ है छैन रहेछ, मिस्का गएर हेर त कान्छु काली। जाउ त मुनि माथि होइन भने आऊ गुरुङ आउनु न मुनि। तल अन्तरी छेमाहरू गइसक्नु भएको छ, आऊ तल के तल पार्किङमा छ, आऊ हिँड। बेन्चनको ज्याकेट खोज्दै हिँडिरहेछ क्या यसले। ल ल ल ल हामी चाहिँ खाइपी गरेर ठ्याक्कै 11 बज्नु आँट्यो है नाइटको। उफ आमामामा पेट फुट्ला जस्तै भयो मेरो त यहाँनिर।
किन नफुट्नु त, फुट्नु पनि आमामामा थोरै खाए पो नफुटेछ त।
अँ लु है, मैले मात्रै खाएको होइन नि, प्लिज तिमीले नि खाएको हो नि फेरि, प्लिज।
मैले त थोरै खाएर धेरै खाएँ भने मैले धेरै हत्तेमा खाएँ भनेको ल 1000को खाएँ अरू सबै
यहाँ पेट फुट्यो। अब 1000को मात्रै खायो अरे उसले, हेर न त्यहाँ 1000को मात्रै खायो अरे।
7000को खाने भनेको तपाईँ, म 500को खाएको मैले।
ए फुल यस्तो
सुन न कान्छी, यहाँ सुन न कान्छी, ऊ के बोकेर लिएर आएको रहेछ त्यो झोला?
अनि जाने लानु पर्ने त
कुरियर अलिकति कुरियर गर्ने
ए कुरियर गरेको। अँ ल गुरुङ सर उयो गर्नु पठाउ गरिहाल्नु अब जाउँ।
ल कसलाई पठाउनु?
ए गर्नु पर्दैन नि त हामी।
सिधै गाडी लिएर भइहाल्यो नि त एउटा।
अँ गाडी छ नि त साँच्चै, बिर्सेछु म त।
खै के जाने कि
ल पार्किङमा होला।
अन्त लु भइहाल्यो त, अन्त लिएर आउला हाम्रो मेरो अन्तरी र अर्जुन। ल
भेना र मेरो
गाडीमा
भेना र मेरो
के लानु लुन्द्री लिएर आएको
कस्तो वाइट वाइट मिलेको छैन त।
दामी च्वाक एकछिन अलिकति ब्लोर आएछ कि यहाँ, यसो पुछिहाल्नु पऱ्यो क्या। ल पुछिहाल्नु।
ल भेना र मेरो
अँ बल्ल बल्ल हो साली अग्लो।
साली अर्को
अँ हो त्यो चाहिँ हो,
पुस्ता छैन है बिचरा हाम्रो भेना त झन् अरट्ठ न अरट्ठ भएर के
साली आइज कान्छी
धेरै खाएर कि
यस्तै हेर्नु न, यस्तो यतिको लक्की चाहिँ हुनुपर्छ क्या,
सब बसेर म अर्को
फेरि आयो अर्को साली, अर्को साली आयो।
नगर्नु एकछिन यहाँनिर।
बसेर धेरै
ए यस्तो के होइन, यति साल यति चाहिँ लक्की हुनुपर्छ क्या। दुई दुईजना सालीलाई यसरी च्याट्ट समातेर है, यसरी रेस्टुरेन्टमा खाना खानु पाउनु भएको त एकदम भाग्यमानी हो।
हो भाग्यमा नि प्वाक झर्ला फेरि यसरी भन न। लु लु जमाई
किन दाँत झर्ने?
दाँत चाहिँ किन झर्ने कसले?
अनि गुन्द्रुक फकाउनु पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्छ फेरि त।
ल ल लु अब हामी
ल
अर्जुन दादा छटपटी भइसक्यो उहाँ।
चाहिँ लागेँ है,
दाइ उहाँ ऊ ल
म तल गाडी लिएर।
गाडी लिएर आउनु भेना।
गाडी लिएर आउँछ उसको, छुट्टै गाडी छ उसको, दुई पाङ्रे गाडी छुट्टै। बेन्छन् लु जाऊ फुच्ची छेमाहरूसँग।
अँ जाउँ।
अँ पापा र म स्कुटीमा आउँछु ल, जाँदै गर बाबु।
ओ हेर न
के गर्दैछ? बिहोरा नभएको है। ल
तपाईँलाई हुने ड्रेस रहेछ नि, मलाई कहाँबाट हुन्छ त? मलाई लगाएको त लाखे जस्तो देखेको।
अन्त ऊ मुनि सबै खसालेर छ्या मरे म त।
ओ my God,
त्यो प्लिज है रुममा चाहिँ हुल्ने होइन, त्यहाँ घरमा चाहिँ प्लिज।
ओहो, यहाँ हेर्नु न दिदी,
आमामामा यिनीहरू आएर नि मेरो घर असान र विशाल बजार भन्दा चर्को भएको छ।
23वटा सिँढी के भन्छ पुस्नेको कुर्ती अलिकति यहाँ टच गरेको कि रुममा नछिराउनु अरे, तरिका हो यो।
यिनीहरू आएर मेरो घर बाबा विशाल बजार
धुलो खायो है।
सबै ओसिडी प्रब्लमहरू मात्रै छ क्या यहाँनिर।
के गरेको यो मलाई?
मेन त उता, अनि सेकेन्ड म त छुइनँ।
सेके होइन, कान्छी त होइन, ऊ डेन्जर चाहिँ झन्।
आजभोलि म मुक्ति छु, मुक्ति होइन। आजभोलि म एकदम पहिला चाहिँ थिएँ म त्यो कुरा मलाई उस गर्थेँ, तर आजभोलि म मुक्ति छु, म छुइनँ त्यो कुरामा।
होइन त्यो त अब सबै खै कता गयो सर गाडी लिनु गएको थियो।
गाडी लिएर आइरहेको छु।
ल
फ्युचरमा हुन्छ होला नि त हाम्रो नि गाडी। खै कता जानुभयो बिचरा, यसो गर्दैछ हेर न कान्छे। ऊ यहाँ तल अर्जुन दालाई हेर्ने। मिस्का एकछिन बस है काली, डेन्स अङ्कलको गाडीमा जाने हो। खै बेन्सन कता गयो?
त्यो मान्छेहरू आयो क्या, तिनीहरू नभए।
हजुर लड्डु काले खोइ ज्याकेट।
लड्डु खानु। ज्याकेट।
अर्जुन मामा, अर्जुन मामा यता आइसु न।
जाने होइन आमा भने।
अर्जुन मामा चाहिँ 100को स्पिडमा हुनुहुन्छ है अहिले, 100को स्पिडमा हुनुहुन्छ है।